नमस्कार साथीहरू, आज असार 26 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्षमा उपस्थित भइसकेको छु। हिजो 0.80 अङ्कले घटेर बन्द भएको शेयर कारोबार आज पनि करिब 5 अङ्कले घटेर असारे जुन प्रेसर थियो बजारमा त्यो प्रेसर आजबाट समाप्त भएको हो कि आजसम्म शेयर बेच्नेले पैसा पाउने र त्यो पैसाले विभिन्न प्रकारका सामा ब्याज त्यस्तै गरी ट्याक्सको भुक्तानी गर्नको लागि पैसाको जोहो गर्दै गर्दाखेरि बजारमा प्रेसर आएको हो कि भन्ने हामीलाई लागिराखेको छ र भोलिबाट अब बजारले अप ट्रेन्ड समात्छ कि के गर्छ, के छ, विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नुको साथसाथै निरन्तर रूपमा टप टर्नओभरमा पर्दै राखेको र भयङ्कर खेलाडीहरू लागिराखेको शिवम सिमेन्ट कम्पनीलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरुले सामाजिक सञ्जालका कुराहरू सुनेर विभिन्न ग्रुपमा गएर विभिन्न व्यक्तिहरूलाई सोधेर कुन कम्पनी खरिद गर्यौं भनेर लगानी गर्दै हुनुहुन्छ भने तपाई डुब्ने सम्भावना प्रबल रहन्छ। त्यसकारण आफै सिकेर बुझेर अध्ययन गरेर फन्डामेन्टली स्ट्रङ कम्पनी छानेर लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई टप 10 ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा आज 45 नम्बर ब्रोकरले 17 करोडको किन्दा 16को बेचेको छ, यसको बाइङ छ। 34ले 15को किन्दा 14को बेचेको छ, यसको पनि बाइङ छ। 49ले 15 किन्दाखेरि 11 बेचेको छ, यसको पनि बाइङ छ। 58ले 12 किन्दा 14 बेचेको रहेछ, यसको सेलिङ छ। 42ले 11 किन्दा 10को बेचेको छ। 44ले 11 किन्दा 10को बेचेको छ। 28ले पनि 10को किन्दाखेरि 10 कै बेचेको छ, यसको पनि बाइङ नै बढी छ। 32को पनि बाइङ छ, 9 किन्दा 8 बेचेको छ। 57 र 4को सेलिङ रहेछ। यसरी टप 10 ब्रोकरहरू मध्ये 7वटा ब्रोकरको आज बाइङ प्रेसर रहँदा बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ र लिडिङ ब्रोकरहरू सबैले 58 बाहेक सबैले बाइङ गरेको अवस्था आजको ब्रोकर फोरसिट एनालाइसिसबाट देखिन्छ भन्ने कुराको जानकारी गराइसकेपछि यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट सेन्टिमेन्ट एकदमै न्युट्रलमा छ। लगानीकर्ताको सेन्टिमेन्ट अहिले साइडवेजमा छ, किन भन्दा लगातार 51, 55, 54तिर यो सुई हिँडिराखेको छ भने आजको बजारमा कुन कुन सेक्टरको अवस्था के छ? नेप्से 0.23%ले घटेर 2072.24मा बन्द दिएको छ। सेन्सिटिभ ग्रिन छ, फ्लोट रातो छ, सेन्सिटिभ फ्लोट पनि ग्रिन छ। ब्याङ्किङ सेक्टर, ट्रेडिङ सेक्टर र होटेल एन्ड टुरिज्म सेक्टर आज घटेको रहेछ, हिजो पनि घटेको थियो, हिजोको भन्दा आज कम घटाइ छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर आज आक्रामक रूपमा बढेको रहेछ, 3.42%ले बढेको रहेछ। हाइड्रो पावर निरन्तर रूपमा घटिराखेको छ। फाइनान्स सेक्टर पनि 2.99%ले बढेको रहेछ भने micro finance, non life, life पनि आज घटेका रहेछन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ, अदर्स घटेको, म्युचुअल फन्ड बढेको र इन्भेस्टमेन्ट बढेको रहेछ भने आजको दिनमा टप टर्नओभरमा हिमालयन लाइफ इन्सुरेन्स 1 र शिवम दोस्रोमा रहेछ, सोल्टी तेस्रोमा रहेछ र आज हामीले शिवम कम्पनीको विश्लेषण गर्न गइराखेका छौँ भने ब्रोकर फोरसिटबाट विश्लेषण गर्दा आज 45 नम्बर ब्रोकरले सबभन्दा बढी एचडिएल बाई गरेको रहेछ। शिवम, हिमालयन, आइसिएफसी लगायतका कम्पनीहरू बाई रहेछ भने 49 पनि सोल्टी, ओएचएल, शिवम, त्यस्तै गरी आरएफएल, 34को सालीको शिवम, एचएलआई, एसजिएलआइसी, 58ले यो एसआइएफसी भनेको श्री इन्भेस्टमेन्ट, त्यस्तै गरी अर्को चाहिँ यो समृद्धि, सोल्टी, साइन किनेको रहेछ भने 56ले एलबिबी, एलआइसिएन, टिआरएस, इनिल, 44ले एचएलआई, एसएफसिएल, स्वावलम्बन, एसडिएल, 42ले एसपिपिएल, त्यस्तै गरी आरबिसिएल प्रो, शिवम, सोल्टी, 28ले यो सानिमा my hydro, KBL, Soaltee, 32ले MPhil, आइसिएफसी, am यो मल्टिपर्पज फाइनान्स आज टप बाईमा रहेछ भने टप सेल लिस्टमा परेका कम्पनीहरूमा 45को टिआरएस, यो सानिमा my hydro, NRN, Shivam, standard charter, 58ले LBB भनेको यो लुम्बिनी, मल्टिपर्पज, सोल्टी, शिवम रहेछ, 34को हिमालयन, शिवम, एमफिल, आइसिएफसी, 49को सोल्टी, शिवम, आरएफएल, 28को हिमालयन बिएफसी एनएलआइसी, 42को एमफिल एफएमडिबिएल एनएलजी शिवम, 4को एसआइएफसी नबिल एसजेएलआइसी, 44को स्वावलम्बन स्पिल एचएलआई, 35को चाहिँ यो सानीमा my hydro RBCL pro Shivam Machhapuchhre लगायतका कम्पनीहरू आज टप ब्रोकर टप सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा क्यान्डल आज spinning top red candle formation भएर बजार बन्द दिएको छ। 4.72 अङ्कले घटेर 2072.24मा आज बन्द भएको छ। आजको हाई 2084.90सम्म पुगेको थियो भने लो चाहिँ 2064.75सम्म आएको रहेछ। र आज पनि दिनभरि लगानीकर्ताहरू बिचमा भीषण युद्ध भयो, बायर र सेलरको घम्साघम्सी भयो, तर बायरले भन्दा पनि अन्तिममा सेलरले नै जितेर इनडिसिजन प्रकृतिको स्पिनिङ टफ क्यान्डल फर्मेसन भएर बजार बन्द भएको छ। र आजसम्म सेयर बेच्नेले यो असार महिनाका विभिन्न रकम भुक्तानीको लागि जुन पैसा जोहो गर्नुपर्ने थियो त्यो जोहोको लागि पनि बजारमा सेलिङ प्रेसर थियो भन्ने कुरा हामीले अगाडि नै बताइसकेका छौँ। अब तपाईहरुलाई यो सिमेट्रिकल ट्रायंगल प्याटर्नबाट हेर्दाखेरि यो प्याटर्न माथितिरको यो रेसिस्टेन्ट लाइन भयो भने यो सपोर्ट लाइन हुन्छ, यो लाइन तोड्यो भने यो माथि अप ट्रेन्डमा जान्छ, 2200लाई तोड्दै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। यदि तलतिरको यो लाइन तोड्न सफल भयो भने फेरि बजार डाउन ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ। यसरी ट्रायंगल प्याटर्न निर्माण गरेर बजार अहिले साइडवेज जस्तो चलेको छ र आज पनि इनडिसिजन क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। यस्तो अवस्था यो प्याटर्नबाट देखिन्छ भने अब क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि यी दुईटा क्यान्डलको लो जुन हामीले 2065तिर राखेका छौँ, यो 2065 फर्स्ट सपोर्ट हुन्छ। अब बजारको लागि ट्रेलिङ स्टप लस राख्न चाहनुहुन्छ भने तपाईँले 2065मा राख्न सक्नुहुन्छ र योभन्दा तल गयो भने 2040 एकदमै स्ट्रङ सपोर्ट हुन्छ बजारको। त्यो सपोर्टलाई भत्कायो भने बजारले अर्को चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न निर्माण गरेर तल जान सक्ने सम्भावना हुन्छ। त्यही भएर 2040 भन्दा तल जाने जस्तो अवस्था देखियो भने बजार 1980सम्म आउने सम्भावना हुन्छ। त्यसकारण यो 2040लाई स्ट्रङ सपोर्टको रूपमा लिनु होला। तर आजबाट असारे सेलिङ प्रेसर समाप्त भएको हुनाले जुन एउटा यो ब्रेकआउट पोइन्ट छ 2100, यो 2100 को ब्रेकआउट पोइन्टलाई भोलिको बजारले तोड्न सफल भयो, बुलिस मरबुजु क्यान्डल फर्मेसन भयो, भोल्युमले पनि सपोर्ट गर्यो भने त्यस पछाडि बजारले चाहिँ पहिलाको यो 2200 को जुन एउटा पहरो छ त्यो पहरोलाई तोडेर भत्काएर बजार 2300 को लाइनतर्फ जाने सम्भावना प्रबल रहन्छ। त्यसकारण भोलि अब तपाईहरुले के रणनीति बनाउनु पर्यो, हाम्रो तपाईहरुलाई के सुझाव छ भने 2100 माथि बन्द दिने सम्भावना देखियो भने इन्ट्री गर्नुहोस्, यदि 2040 भन्दा तल जान सक्ने सम्भावना देखियो भने एक्जिट भएर 1980 को लागि तपाईहरु बस्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। तर आज इन्डिसिजन क्यान्डल फर्मेसन भएको हुनाले भोलि यो क्यान्डलभन्दा माथि, आजको यो टप क्यान्डलभन्दा माथि 2085 भन्दा माथि नै बुलिस क्यान्डल फर्मेसन भएर 2100 भन्दा तलै नै बजार रहे पनि फेरि माथि नै जान सक्ने सम्भावना हुन्छ। तर 2100 को जुन पोइन्ट छ त्यो पोइन्टलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्दा सेफ इन्ट्री हुन सक्छ भन्ने कुरा यो प्याटर्नबाट, प्राइस सेक्सनबाट तपाईलाई जानकारी गराउन चाहे भने यता यो फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि 0.382 नै सपोर्ट हो जुन 2052.24तिर देखिराखेको छ। योभन्दा तल जाने सम्भावना छैन, किनभने धेरैचोटि एकचोटि दुईचोटि तिनचोटि यहीँ आएर सपोर्ट लिएर फर्केको छ। योभन्दा तल नजाला, यदि गयो भने फेरि 0.50 भनेको 2006तिर छ, 0.618 भनेको त 1959तिर छ भन्ने कुरा पनि हामीले यहाँबाट भन्न सक्छौँ। र तपाईहरुले 2100 को लाइनभन्दा माथि ब्रेकआउट गरेर बुलिस मरबुजु क्यान्डलसहित भोल्युमसहित बन्द दियो भने फेरि बजार 2200 को यात्रामा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र असारे प्रेसर आजबाट समाप्त भएको, तर लगानीकर्ता अब मौद्रिक नीतिको पर्खाइमा बसेका, मौद्रिक नीति शेयर बजार अनुकूल आउँछ कि आउन्न भनेर कान ठाडा गरेर लगानीकर्ता वेट एन्ड सीमा बस्नुको कारण नै हिजो र आज यस्तो इन्डिसिजन प्रकृतिको क्यान्डल फर्मेसन भएको पनि हुनसक्छ। तर बजारमा चलेको गाईगुई हल्ला अनुसार मौद्रिक नीति शेयर बजार अनुकूलै आउँछ, प्रतिकूल आउँदैन भन्ने चर्चा परिचर्चा छ। राष्ट्र बैंकका व्यवस्थापक चिन्तामणि शिवाकोटीले पनि बोलिसकेका छन्। एउटा कार्यक्रममा स्वयं गभर्नरले पनि त्यस्तो कडा अहिले मौद्रिक नीति आउँदैन, ब्याजदरलाई खुकुलो बनाउने, ब्याजदर घटाउने र लगानी बढाउने नीति नै आउँछ भन्ने जस्ता कुरा बजारमा आइराखेको हुनाले मौद्रिक नीति पछाडि त बजारले एकदमै अप ट्रेन्ड नै समात्छ जस्तो मलाई लाग्दछ। यस्तो अवस्था फिबोनाचीको सपोर्टबाट देखिराखेको छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई हिजो र आज यसले के बनायो त भन्दाखेरि सपोर्ट बनायो। यो बेस लाइन नै स्ट्रङ सपोर्ट छ अहिलेको अवस्थामा भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। यो बेस लाइनलाई तोडेर तलतिर झऱ्यो भने फेरि नराम्रोसँग बजार तल जान्छ भनेर हामीले अघि नै भन्यौँ। किन भन्दा 1980सम्मै आउन सक्ने सम्भावना हुन्छ यदि 2040 भन्दा तल गएर क्लोजिङ दियो भने। अब माथि गयो भने R1 भनेको 2204 पहिलाको हाई छ, त्यो हाईलाई तोड्न सफल भयो भने फेरि R2मा बजार जान सक्ने सम्भावना हुन्छ। पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको बेस लाइनभन्दा माथि नै क्यान्डलहरू छन्। बजार अहिले केही साइडवेज चले जस्तो देखिन्छ, किन भन्दा यहाँ साइडवेज प्याटर्न बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो साइडवेज बजार चलिराखेको छ। यो साइडवेज यो जुन प्याटर्न छ यो प्याटर्नलाई ब्रेकआउट गर्दा बित्तिकै 2100लाई ब्रेकआउट गर्दा बित्तिकै फेरि बजार माथि नै जाने हो भन्ने कुरामा पनि तपाईँले याद गर्नुहोला भन्ने जानकारी गराइसकेपछि यता सुपर ट्रेनबाट अहिले चाहिँ बाई सिग्नल दिएको छैन, सेल सिग्नलै छ। यो प्याटर्न जुन निर्माण भएको छ अहिले साइडवेज प्याटर्न, यो साइडवेज प्याटर्नलाई ब्रेकआउट गर्दा बित्तिकै बजार माथि जान्छ। तल ब्रेकआउट गर्यो भने तल जान्छ, माथि ब्रेकआउट गर्यो भने माथि जान्छ। अब भोलिको क्यान्डल कस्तो फर्मेसन हुन्छ, यसलाई ब्रेकआउट गराउने सम्भावना छ कि छैन भन्ने कुरा भोलिको बजारले निर्धारण गर्नेछ भन्ने बारेमा जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको मिडिल बेन्डमै क्यान्डलहरू निरन्तर रूपमा बनिराखेका छन्। मिडिल बेन्डलाई नै परिक्रमा गरिराखेका छन् क्यान्डलहरूले। EMA 2074.06मा रहेछ। आज बजार चाहिँ 2072.24मा दियो। यो EMA 5 डेजले यो मिडिल बेन्डलाई तोडेर तल आएको जस्तो देखिन्छ, तर क्यान्डल आज इन्डिसिजन क्यान्डल बनेको छ, तर 1 आवरमा चाहिँ फेरि ह्याम्बर क्यान्डल बनेको छ। त्यो एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। 1 आवरबाट हेर्दाखेरि आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन भएर माथि टाउको तल पुच्छर भएको क्यान्डल, त्योभन्दा अघिल्लो घन्टामा चाहिँ इन्भर्टेड ह्याम्बर, लास्ट आवरमा चाहिँ ह्याम्बर क्यान्डल बनेको छ, जुन क्यान्डलले बजारलाई रिभर्स गरेर डाउन ट्रेन्डलाई फिनिस गरेर अप ट्रेन्डमा लान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा हामीले थ्योरी कुरा पढ्ने क्रममा बुझेका छौँ। यस्तो अवस्था 1 आवरबाट देखिन्छ र 1 आवरमा चाहिँ मिडिल बेन्डभन्दा माथि नै क्यान्डलहरू छन्, त्यही भएर हामी डराउनु पर्ने आवश्यकता छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 1 डेबाट हेर्दाखेरि 1 डेमा हामीले अघि नै बताइसक्यौँ। अब यता भोल्युमबाट हेरौँ। भोल्युम आज एकदमै कम परेको छ। धेरै समयपछि आज भोल्युम 2 अरब 85 करोडभन्दा माथिको परेको छ। लगानीकर्ताहरू वेट एन्ड सीमा बस्दाखेरि आक्रामक रूपमा बाइङ पनि छैन, आक्रामक रूपमा सेलिङ पनि छैन। एउटा कुरा चाहिँ असारे प्रेसरको अवस्था थियो भने अब अर्को वेट एन्ड सी केमा बस्दैछन् भन्दा मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू बस्दै गर्दाखेरि भोल्युमले साथ छोड्दै छोड्दै गइराखेको छ। बजार घट्दा भोल्युम त्यति आक्रामक रूपमा नपरेको हुनाले डराउनु पर्ने आवश्यकता छैन कि भन्ने हामीलाई लाग्दछ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले चाहिँ अब कस्तो बनाउन खोज्दैछ भने यहाँबाट तल आएर हल्का तल आएर माथि फर्क्यो भने डब्लु प्याटर्न बनाउँछ आरएसआईले, हामीले हिजो पनि भनेका थियौँ। यो अवस्था छ। तर आरएसआईमा यो हाई यो लो भन्दा यो लो तल भएको हुनाले यो हिडन बेरिज डाइभर्जन क्रिएट गर्न खोजेको हो कि जस्तो देखिन्छ आरएसआईमा। किन भन्दा यतातिर बजारको अवस्था र यतातिरको आरएसआई अवस्था हेर्दा आरएसआईले लोवर लो बनाउँदैछ, तर बजारले त्यति लोवर लो बनाइराखेको छैन। हिडन बेरिज डाइभर्जन क्रिएट गर्न खोजेको जस्तो जस्तो देखिन्छ, तर यो कन्फर्मेसन अझै देखिँदैन। यता यो एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको जुन बार छ त्यो बार आज फेरि रातो बनेको छ। हिजो र आजको बार बराबर बनेको छ। एमएसिडी 12 डेज 29.99मा हुँदाखेरि एमएसिडी सिग्नल लाइन चाहिँ 40तिर छ। अब यी दुवै लाइन अहिले बेरिस क्रस ओभर गरेर तलतिर आइराखेका छन्। जिरो लाइनभन्दा माथि नै रहँदासम्म बजार पुरै डाउन ट्रेन्डमा जान सक्ने सम्भावना हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडीबाट बाई सिग्नल छैन, अझै पनि सेल सिग्नलै छ, सेल दिइसकेको छ भने यता यो स्टोकेस्टिक आरएसआईबाट यहाँबाट फेरि 60मा सपोर्ट लिएर फर्कने जस्तो जस्तो पनि देखिन्छ। पहिला पनि 60मा सपोर्ट लिएर फर्केको रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरि भोलिको बजारले आगामी दिनमा नेप्से माथि कि तल भन्ने कुराको निर्क्योल गर्नेछ, निर्धारण गर्नेछ। भोलिको 2:30 पछिको क्यान्डल हेरेर तपाईँहरू इन्ट्री गर्ने काम गर्नुहोला। र 2100 भन्दा माथि क्लोजिङ दिने अवस्था भयो, आजको इन्डिसिजन क्यान्डलभन्दा माथि बुलिस क्यान्डल फर्मेसन भएर बन्द दिए पनि, 2100 भन्दा तल बन्द दिए पनि हामी इन्ट्री गर्न सक्छौँ। तर एकदमै सेफ लगानीको लागि 2100 भन्दा माथि इन्ट्री गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले यहाँबाट भन्न चाहेँ भने धेरै दिनसम्म लगातार टप टर्नओभरमा परेको र धेरै साथीहरूले बार बार यो कम्पनीको विश्लेषण गरिदिनुहोस् भनेर अनुरोध गरेको हुनाले हामीले टाइम टाइममा यो कम्पनीको विश्लेषण गर्दै आइराखेका छौँ। शिवम सिमेन्ट कम्पनी जो लगातार खेलाडीहरूले यो कम्पनीमा खेलिराखेको अवस्था देखिन्छ। यो कम्पनीलाई आजको बाट विश्लेषण गर्दा, क्यान्डलकोबाट विश्लेषण गर्दा आज यसमा पनि इन्डिसिजन क्यान्डल फर्मेसन भए जस्तो देखिन्छ। किन भन्दा ग्रिन माथि पनि स्याडो, लोवर पनि स्याडो, बिचमा रियल बडी भएको मिडल बेन्डभन्दा माथि नै क्लोजिङ दिएको क्यान्डल फर्मेसन भएर आज यो कतिमा बन्द भयो त भन्दाखेरि आज यसको 6.50 अङ्कले बढेर 625.50मा बन्द भएको छ। र यसको सपोर्ट यदि तल आयो भने यो मिडल बेन्ड पहिलो सपोर्ट हुन्छ भने यता क्यान्डलहरूको सपोर्ट चाहिँ 582तिर आउँदाखेरि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। त्यो स्ट्रङ सपोर्टको जोन हो, किनभने यतातिरको रेसिस्टेन्ट यतातिरको सपोर्ट छ। 582तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट देखियो भने यसले भोलि यो जुन 630तिरको एउटा रेसिस्टेन्स छ त्यसलाई तोड्यो भने 705सम्मको यात्रा यसले तय गर्न सक्छ। किन भन्दा योभन्दा अगाडि यो लेभलबाट खसेको रहेछ, त्यही भएर अबको यसको रेसिस्टेन्ट भनेको 700 भन्दा माथि हुन सक्ने प्रबल सम्भावना छ भन्ने कुरा मैले यो फिबोनेसीको सपोर्ट र यो ट्रेन्ड लाइनबाट जानकारी गराउन चाहेँ भने यता पिभोटबाट हेर्दाखेरि यो R1 को यात्रामा यो निक्लन खोज्दैछ, 686 छ R1मा। त्यस्तै गरी अर्को इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड एकदमै फोकेर मजाले माथि बढ्न खोजेको छ। कन्भर्जन लाइनभन्दा माथि नै क्यान्डल छन्, डराउनु पर्ने आवश्यकतै छैन। इचिमो क्लाउडबाट एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भने सुपर ट्रेन्डबाट पनि यसको सेल सिग्नल छैन। यस्तो अवस्था यहाँबाट देखिन्छ भने मेरो लगानीको एडभान्स एआई चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दा R1 यसको R1 मा गएर आज ठोकिएको रहेछ। आज यसको हाई कतिसम्म पुगेको थियो त भन्दाखेरि 634सम्म पुगेको रहेछ। यसको 630, 610देखि 630मा R1 रहेछ। यो 30लाई क्रस गर्न यो सफल भयो। भोलिका दिनमा नेप्से पनि बढ्यो र यो कम्पनीको सेयर पनि बढ्यो भने त्यस पछाडि यसको यात्रा भनेको 690देखि 700 भनेर यसले देखाइराखेको छ। तपाईँहरूले भोलि यो ब्रेकआउट गरिसकेपछि 630 भन्दा माथि क्लोजिङ दिने अवस्था भइसकेपछि तपाईँहरूले यति 700को रेन्ज राखेर इन्ट्री गर्न सक्नुहुन्छ र यो 630मा धेरैचोटि रेसिस्टेन्ट लिएर एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, 10, 11 पटकसम्म यहाँ रेसिस्टेन्ट लिएको रहेछ र आज यस्तो ग्रिन क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएर बन्द दिएको छ। अब यसलाई भोलि ब्रेकआउट गर्न सफल भयो यो शिवम सिमेन्ट कम्पनी भने त्यसको यात्रा चाहिँ 700 सम्मको हुन सक्छ भन्ने कुरा यो एडभान्स एआई चार्टबाट यो कम्पनीको विश्लेषण गराउन चाहेर आजको यो चार्टमा बाई लिस्टमा परेका कम्पनीहरूको अवस्था के छ भन्ने सन्दर्भमा आज साइन फरवार्ड, यस समता लगायतका कम्पनीहरू आज धेरै कम्पनीहरू 29वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा पनि कतिवटा कम्पनी रहेछन् भने 27वटा कम्पनी रहेछन्। होल लिस्टमा त धेरै कम्पनीहरू छन्, 179 कम्पनी छन्। यसरी यो एडभान्स एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड हानेर एप्लाइड कुपन मार्फत जानुभयो भने तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुराको पनि जानकारी गराइसकेपछि यो ब्रोकर होल्डिङबाट शिवम कम्पनीलाई विश्लेषण गर्दा यसको एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 25 नम्बर ब्रोकरले होल्ड गरेर बसेको रहेछ। किनेर 2,36,939 कित्ता यसले होल्ड गरेको रहेछ भने त्यस्तै गरी अर्को 33 नम्बरले 1,92,285 कित्ता होल्ड गरेर बसेको रहेछ। धेरै ठुलो होल्ड गर्ने ब्रोकरहरूमा यी दुईटा ब्रोकर रहेछन् भने सेल गर्ने ब्रोकरमा एउटा मात्रै रहेछ 6 नम्बर, यसले चाहिँ 1,61,690 कित्ता सेल गरेको रहेछ, 28 रहेछ त्यस पछाडि। यस अवस्था यो शिवम कम्पनीको एक महिनाको ब्रोकर होल्डिङ र सेलिङको अवस्थाबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्से र शिवम कम्पनीको बारेमा जानकारी गराइसकेपछि यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गरेर अरू साथीलाई पनि यस्ता ज्ञानगुणका कुराहरू सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गरेर हामीलाई प्रोत्साहन गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।